झैँ यसपालि पनि हामीले टीकापुर महोत्सवलाई सभ्य र भव्य तरिकाले सफल पार्नका निमित्त हामी सबै कार्य समितिका साथीहरू लागेका छौँ र हामीले अब अहिलेसम्म हामीले चाहिँ टीकापुर महोत्सवका केही म अहिलेसम्म भएका प्रगतिहरू म यहाँहरूमाझ भन्न गइरहेको छु। हामीले यसपालि स्टलहरू जम्मा 200वटा रहनेछन् र त्यसमध्ये 127 पण्डालभित्र रहनेछ भने बाहिर होटल 26वटा रहनेछ। थारू गाउँमा होटलहरू 24वटा रहनेछ, अटोमोबाइल्स 14वटा रहनेछ अनि मोटरसाइकल कृषि उद्यमी गरेर जम्मा 9वटा हुनेछ र त्यसै गरी सबै स्टल चाहिँ हाम्रो 200 रहनेछ। त्यसै गरी हामीले चाहिँ टीकापुर महोत्सवको टाइटल प्रायोजक पनि हिजो मात्रै सम्झौता गरिसकेका छौँ र टाइटल प्रायोजकमा हाम्रो टिटिसी ग्रुप रहेको छ भने अफिसियल होटल चाहिँ होटल जिउनास रहेको छ। त्यसै गरी बाल उद्यान पनि हामीले एग्रिमेन्ट भइसकेको छ, सम्झौता भइसकेको छ। बाल उद्यान चाहिँ Rukmani tent house private limited धनगढीलाई गरेका छौँ। त्यसै गरी पण्डालभित्रको घेरबार पनि रुक्मणीलाई नै सम्झौता गरेका छौँ भने हामीले अर्को एउटा मुख्य कुरा प्रमुख अतिथिको पनि हामीले लगभग टुङ्गो लगाइसकेका छौँ। प्रमुख अतिथिमा चाहिँ हामीले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय बद्री पाण्डेज्यूलाई चाहिँ ल्याउने भनेर चाहिँ हामीले निर्णय पनि गरिसकेका छौँ। भने अन्य विषयहरू चाहिँ अब हामी अन्य के के छन् अब त्यसमा अझ हामी कामहरू चाहिँ भइरहेको छ र केही कुराहरू छ भने अब यहाँहरूले पनि सोद्धा हुन्छ। केही जिज्ञासाहरू केही छ भने अहिलेसम्म हाम्रो प्रगति विवरण चाहिँ यति नै छ रहेको छ। थप केही छ भने साथीहरूबाट आओस्।
महोत्सव गर्नको उद्देश्य चाहिँ के हो?
महोत्सव गर्नको उद्देश्य अब यहाँको जुन अब स्थानीय उत्पादनको एउटा उजागर पनि हो र पर्यटन प्रवर्धनका लागि पनि टीकापुर महोत्सव चाहिँ हामीले चलायमान गर्नका लागि, जस्तै टीकापुरलाई चलायमान गर्नका लागि पनि टीकापुर महोत्सव चाहिँ हामीले आयोजना गर्ने गरेका छौँ।
अहिले खास फोकस केमा गर्नुभएको छ?
खास फोकस अब अहिले हाम्रो त्यही कृषिमा छ। अनि हजुरको अहिले हामीले चाहिँ नयाँ जस्तै थारू गाउँमा चाहिँ एउटा नयाँ कन्सेप्ट के ल्याएको छ भने कला केन्द्र, जुन यो कला केन्द्र चाहिँ कम्पिटिसन जुन जिल्ला स्तरीय कला केन्द्र पनि हामीले चाहिँ त्यसमा पनि फोकस गरेका छौँ। त्यो चाहिँ हाम्रो थारू यो के अरे थारू कल्याणकारी र टीकापुर उद्योग वाणिज्य सङ्घ बिच त्यो विषयमा पनि छलफल भइरहेको छ।
विगतको भन्दा फरक चाहिँ यही हो।
विगतको भन्दा फरक यही नै छ र अरू पनि केही गर्न सकिन्छ कि भनेर त्यसमा पनि हामी निरन्तर सरसल्लाह भइरहेको छ।
त्यो सङ्घले विगतका वर्षहरूमा केही विकासका एजेन्डाहरू टिकापुरलाई चाहिँ समृद्ध बनाउने अथवा त्यसको कुनै एजेन्डाहरू बोकेर चाहिँ मुख्यमन्त्रीलाई चाहिँ तय गर्थ्यो, तर एकचोटि पनि नागरिक उड्डयन मन्त्रीलाई चाहिँ बोलाइरहँदा उद्योग वाणिज्य सङ्घको मेन एजेन्डा चाहिँ के हो?
मेन एजेन्डा अब नागरिक उड्डयन मन्त्री आइसक्यो भने मेन एजेन्डा हवाई अड्डा नै रहनेछ।
उडान चाहिँ सुरु भइसक्यो।
एयरपोर्टको नै रहनेछ। त्यसलाई अब जस्तै विकास पूर्वाधारका कामहरू धेरै नै बाँकी छन्। अब उडेर मात्र भएन, त्यसका विकासका पूर्वाधारहरू पनि कामहरू धेरै बाँकी छन्। जस्तै ब्ल्याक टपका कुराहरू छन्, त्यहाँभित्रका टेक्निकल पार्टहरू छन्, तिनलाई चाहिँ अझै निरन्तरताका लागि चाहिँ हामीले चाहिँ विशेष गरेर चाहिँ बद्री पाण्डेलाई चाहिँ टीकापुर महोत्सवको प्रमुख अतिथिका रूपमा चाहिँ हामीले ल्याउने भनेर निर्णय गरेका छौँ।
कलाकारहरू अब विगतका जस्तै कलाकारहरू आउने कि नयाँ कलाकार?
कलाकारको विषयमा पनि हाम्रो अब सांस्कृतिक संयोजकज्यूलाई
जस्तो अहिले अब एनपिएलको माहौल छ, यति बेला चाहिँ अब सुदूरकै खेलाडी अब दिपेन्द्र सिंह ऐरीको नाम पनि एकदमै राम्रो छ। अब दिपेन्द्रलाई ल्याउँदा पनि राम्रै होला।
ठिक छ, उहाँ अब खेलकुद क्षेत्रमा पर्नुभयो, अब ल्याउने अब के गर्ने भन्ने कुरा अब सम्मानका कुराहरू रहला के होला, त्यो पछि हामी कार्य समिति बसेर पूर्व अध्यक्षज्यूहरू हामी बसेर सल्लाह गर्छौँ।
योभन्दा अगाडिका कार्यक्रमहरूमा चाहिँ स्थानीय कलाकारहरूलाई चाहिँ स्थान दिएन भन्ने खालको एक प्रकारको तितो सत्य या तितो एउटा यथार्थता छ, त्यसलाई तपाईँले कसरी लिनुहुन्छ यो महोत्सवमा?
होइन, यस्तो छ, अब कतिपय समेत हामीले सकेसम्म प्रायोरिटी स्थानीय कलाकारलाई नै भन्ने गरेका छौँ विगतदेखि नै। यसपालि पनि हामीले चाहिँ स्थानीयलाई नै प्रायोरिटी दिनुपर्छ। स्थानीयलाई नै यो स्थानीय यो प्लेटफर्म भने एउटा स्थानीयका लागि पनि हो। यो प्लेटफर्मबाट नै हामीले स्थानीयलाई प्लेटफर्म दिएर नै राष्ट्रिय अन्तर्राष्ट्रिय भन्ने हाम्रो एउटा राम्रो प्लेटफर्म पनि का रूपमा हामीले हेरेका छौँ। त्यसको लागि अब कोही छुट्न पनि सक्छन्, अब त्यो चाहिँ हामी मिलाउँछौँ। अब सबै एकैचोटि समेटिने भन्ने पनि छैन होइन, अब कोही छुट्यो पनि होला, त्यसमा गुनासो गर्नु स्वाभाविक कुरा पनि छ। ती छुटेकालाई फेरि हामी चाहिँ कसरी म्यानेज गर्न सकिन्छ हामी गर्छौँ। स्थानीयलाई चाहिँ स्पेसली हामी प्रायोरिटी चाहिँ गर्नेछौँ। अघिल्लोचोटि चाहिँ हामीले टीकापुर महोत्सव यो 80को त्यसपछि चाहिँ हाम्रो जस्तै यो सीसीटीभी क्यामेराहरू जडान गरेका छौँ होइन। अब लगभग त्यसमा पनि हाम्रो 4वटा सीसीटीभी क्यामेरा जडान गरेका छौँ भने अब अन्य क्षेत्रमा पनि हाम्रो नदेखिँदा पनि हामीले जुन सामाजिक उत्तरदायित्वमा गर्नुपर्ने कामहरू चाहिँ सबै गरिरहेको हुन्छ।
पुनः यहाँहरूलाई यस विषयमा उपाध्यक्षज्यूकै उसलाई जोडेँ संयोजकको उसमा। टीकापुर उद्योग वाणिज्य सङ्घले गर्ने महोत्सवमा टीकापुरको विकासका एजेन्डाहरूलाई पहिलो प्राथमिकतामा राखेको छ। विगतका वर्षहरूदेखि नै टीकापुर विकास, समग्र टीकापुरको सर्वाङ्गीण विकासको लागि महोत्सवको माध्यमबाट एउटा त्यसलाई चिनारीको रूपमा राख्ने र पहिचानको रूपमा राखेर त्यहाँ आउने, त्यहाँ ल्याइने जुन प्रमुख अतिथिको रूपमा जुन व्यक्तिलाई हामी यहाँ बोलाउँछौँ, उहाँ भनेको यहाँको विकाससँग प्रत्यक्ष जोडिएको, उहाँ भनेको एउटा आशा गरेको व्यक्ति यहाँको विकासमा के गर्न सक्नुहुन्छ भन्ने विषयमा त्यस्तो व्यक्तिलाई हामीले चुनेर ल्याउने गरेका छौँ। र हिजोका दिनमा उहाँहरूबाट भएका उपलब्धिहरू अहिले टीकापुरमा थुप्रै एजेन्डाहरू जुन आज हामीले विकासको रूपमा देखिरहेका छौँ, ती उद्योग वाणिज्य सङ्घले आफ्नो महोत्सवको कार्यकालमा महोत्सवको मञ्चबाट सम्बोधन गरेका ती चाहिँ मागलाई अहिले चाहिँ विकासको रूपमा टीकापुरमा धेरै हामीले केही अनुभूति गरेका छौँ। मैले चाहिँ त्यो महसुस गरेको छु। धेरै चाहिँ जस्तै सङ्कटी घाटका कुराहरू, जस्तै यो बाटोको कुराहरू, एयरपोर्टकै विषयमा यो टीकापुर उद्योग वाणिज्य सङ्घकै एजेन्डा हो। त्यो एजेन्डामा चाहिँ सम्बन्धित मन्त्रीहरू, सम्बन्धित अतिथिहरू आएर उहाँले चाहिँ आश्वासन दिएर बोलेर केही कुरा अहिले त्यो बन्ने क्रममा छ र केही कुरा चाहिँ बनिसकेको अवस्था छ। आज हामीले केही विकासको प्रत्याभूति गरेका छौँ, महसुस गरेका छौँ। त्यो कुरा चाहिँ उसमा जोड्नु।